अब चाहिँ हामी
यहाँदेखि भित्र प्याराडाइज।
बाइकमा चढेर सर काठमाडौँ घुमाउँ भनेको, तर नाइन्टिजको गाडीमा चढेर म चाहिँ लाग्दैछु रुबि भ्याली। रुबि भ्यालीको बाटोको अवस्थाहरू यस्तो छ र गाडीको अवस्थाहरू पनि बबाल भ्यू छ। सो अब हामी लागौँ रुबि भ्यालीतर्फ। बाहिरको हाउसिङ चाहिँ यस्तो, भित्र इन्जिन बलियो, उतातिर चाहिँ इन्जिन जस्तो भए पनि बाहिरको हाउसिङ चाहिँ राम्रो हुन्छ टल्केको। यता चाहिँ ल चेन्ज, त्यो गाडीबाट चेन्ज, यो चेन्ज भएर यो गाडी त साँच्चै नै नाइन्टिजको चढी छ, तर एकदमै राम्रो भ्यू चाहिँ देखिराखेको छ। अनि यो राम्रो भ्यू हेर्दै जाँदाखेरि चाहिँ हामी चाहिँ पाख्रिन बास मार्गमा आइपुग्यौँ, दामन पाख्रिन बास। अनि यहाँ पुग्दै गर्दाखेरि फेरि पनि हाम्रो गाडी बिग्रियो अनि हामीले वेल्डिङ गऱ्यौँ। गाडी चाहिँ नाइन्टिजको फेरि पनि यहाँ टालिँदैछ। नाइन्टिजको गाडी चाहिँ यहाँ वेल्डिङ हान्ने हो, वेल्डिङ हान्ने बनाउने, यिनीहरू सबै वेल्डिङ हानेर यसरी। अनि यहाँ पनि छ, यहाँ एउटा कुरा यहाँ छ, यहाँ यस्तो छ, बबाल छ गाडी। गाडी बनिसक्यो, अब गफ गर्दै बाटो तताउने। मुलकेरी, यो मुलकेरी अगाडि तानेपछि अरू यी सबै पछाडि भेडाहरू आफै पछाउँछ। मुलकेरी भेडाको नाइके चाहिँ अगाडि छ।
यो त उनीहरूको
वा, अनि यता चाहिँ फेरि
जस्तै मैले एउटा ढोरपाटनको भिडियो हेरेको थिएँ कि लगभग त्यहाँ चाहिँ नि 1200-1500 भेडा छन् अरे, 4-5वटा घरका, तर उनीहरूले आफ्नो आफ्नो भेडा सबै चिन्छन् अरे।
ल गफ त आमामा यस्तो दामी बबाल बबाल गफ गर्दै हामी जाँदैछौँ, एकदमै रमाइलो गर्दै इन्जोय गर्दै हामी जाँदैथ्यौँ। तर बाटो झन् आमामामामा यस्तो बबाल बाटो, बाटो बबाल भन्दा पनि यस्तो डरलाग्दो बाटो, एउटा गाडी मात्र आँट्ने है। अनि यस्तो बबाल बाटोमा पनि साइड दिँदै रोकाउँदै जाँदै राति यस्तो डेन्जर तरिकाले हामी कुद्दै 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 गाडीमा कुद्दै गयौँ अनि पैदल पनि कुद्यौँ। यस्तो थकित भयौँ यो बाटोमा चढ्दाखेरि, तैपनि भित्र चाहिँ एकदमै मजा भइरहेको थियो, इन्जोय हामीले गरिरहेको थियौँ। बाटो यस्तो डेन्जर भएर रातभरि हामी, रातभरि भन्दा पनि अब 2-3 घन्टा चाहिँ राति हामी हिँड्यौँ। अलिक गफै भयो होला, तर जे होस् हामी मजाले जाँदै थियौँ। अलि रात परिहाल्यो अनि डर डर लाग्दै हामी ओर्लिँदै निस्किँदै जाँदै थियौँ। यस्तो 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 बाटोहरूमा हामी गयौँ। ल हेर्नुहोस् है, यस्तो यस्तो बाटो म देखाउँछु। ए पछाडि छ है, पछाडि पछाडि छ है गाडी। ल ल धन्न, बारम्बार यस्तो हुन्छ त के भएको यार। ल ल ल आम्मा भाङ्गियो त, ओ मर्काया ओप्पोइ। ल ल ल यस्तो छ बाटो, back to back back to back back to back. भैँसी ए यस्तो चाहिँ होइन ल, यस्तो त होइन होला। ए ल चढ्यो यार, बल्ल गयो गयो गयो। ल रुबी भ्यालीको बाटो यहाँ निस्केरै हिँड्नुपर्ने भयो। बाटो यस्तो छ, गाडी आउँदै गर्छ, हामी जाँदै गर्छौँ। आमामा यस्तो छ है। खै त बाटो कस्तो छ एकछिन यहाँ म लाइट, औ आमामा यस्तो रुबी भ्याली जाने बाटो। अहिले चाहिँ रातिको 7 बज्यो, 7 बेलुकीको 7 बज्यो, 7 बजे हामी यसरी हिँड्दैछौँ। ए खै त अनि कता हो बाटो चाहिँ? ए ल आमामामा मजा आ गया, मजा हो रहेछ, यस्तो हिलो रहेछ। ए ए ए कुद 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 भाइ, कुद भाइ, कुद भाइ, कुद, साइड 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 लाग, साइड लाग भाइ, साइड लाग, साइड लाग, यता डाँडातिर। आमामा आयो गाडी, आयो आयो गाडी, आयो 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 आयो। आमामा वा हाम्रो यात्रा रमाइलो, हाम्रो यात्रा रमाइलो छ। जे होस्। आमा धुवा, ओह धुवा धुवा धुवा, आमा यस्तो भिड, ए यो क्यामेराले लिएन, यस्तो भिड छ, सास बढ्यो। ल है रात पऱ्यो, आजलाई भिडियो यति नै गरौँ। आजको लागि क्याच्याङ कुचुङ भिडियो यति नै हो। ल बाई बाई। डेन्जर बाटो सक्यो भनेको त डेन्जर बाटो त यो पो रहेछ, सबैभन्दा डेन्जर। ल अब चाहिँ अलिकति धकेल्नु चाहिँ पर्ने रहेछ जस्तो लाग्यो। ल धकेल्नै पर्ने जस्तो लाग्यो। ल यो यस्तो डेन्जर बाटो छ। आयो यार, ए आएन, रोकियो। यस्तो तल छ बाटो यार, भिर।
पहिला आउँथेन र।
आमामा यस्तो ठाउँ
आउँथ्यो, अहिले यो पानी परेर उ गरिरहेको छ।
पानी परेर बाटो बिग्रेछ, यस्तो भइहाल्यो नि।
पानी परेर उनीहरूले ल्याउँछन् कि ल्याउँछन्।
गफ यस्तो छ, हिँडाइमा परियो। यहाँ चाहिँ डेन्जर बाटो छ यार। आमामामामा, वेट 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 वेट, आमा यस्तो। यहाँ लाइट देखाउनु त कस्तो छ बाटो, यता माथि बाटोमा देखाउँ त। आमामामा बाटो त यार यस्तो डेन्जर। यहाँ त हामी त बाइकमा आउने कुरा थियो, बाइकमा आएको भए कस्तो हुन्थ्यो होला। वेट बबाल। हामी चाहिँ हिँडेर फाइनली हाम्रो पुग्ने ठाउँमा आइपुगिसक्यौँ, रुबि भ्याली। हाम्रो गाडी यता आउँदैछ, हाम्रो गाडी चाहिँ यहाँ ए खै कहाँ गयो, आउँदै थियो। रुबि भ्याली रातिको दृश्य भोलि बिहानै म देखाउँछु। हस्, खाना आइपुग्यो। अब यहाँ लोकल सुप, भालेको सुप खाने हो। ल भालेको सुप, ल सुप पनि आयो, खाना खायो। अब खाना खाने टाइम। बिहान पखको रुबी भ्यालीको दृश्य चाहिँ यस्तो छ, एकदमै दामी आनन्द। उठ्ने बित्तिकै हिमाल देख्न पाइने, गाउँ पनि यस्तो दामी, टलक्क घाम लाग्ने। अब हामी यहाँ माथिको डाँडामा जाने हो घुम्नको लागि। ल यस्तो छ है,